नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। SAIL Srinagar Agritech Industries Limited को बारेमा कुरा गर्न लागिराखेको छु। तपाईले यो कम्पनीको क्यान्डलहरू हेर्नुभयो भने यो हायर प्राइस एकदम रिजेक्ट भइराखेको हैन, तपाईले एकदम धेरै ठाउँमा देख्नुहुन्छ हैन। अब यहाँनिर एउटा राम्रो क्यान्डल बनेको थियो, बुलिस क्यान्डल बनेको थियो, तर पनि माराबुजु क्यान्डल हुन सकेन। यो हायर प्राइस रिजेक्ट भइराखेको छ बारम्बार हैन। अनि यो अलिकति त्यो हिसाबले चाहिँ यो कम्पनीको मूल्य अलिकति ओभर भ्यालुड हो कि भन्ने चाहिँ आम लगानीकर्ताहरूले बुझेको हो कि भन्ने लाग्छ। अहिलेको पछिल्लो समयमा पनि यो एउटा डाउन ट्रेन्ड जुन लाइन छ, हामीले यो माथिको पोइन्ट र यो पोइन्टबाट तानिराखेको यसलाई ब्रेक गरेको हो। तर यो क्यान्डल तपाईले आफैले हेर्नुभयो भने ब्रेक गर्दाखेरि पनि माथि सेलरहरू एकदम एक्टिभ सेलरहरू चाहिँ यो जोनमा, माथिको जोनमा एक्टिभ सेलरहरू एकदम धेरै भएको देखिन्छ हैन। अनि यसले गर्दाखेरि पनि अब यो कम्पनीको मूल्य माथि जान सकिराखेको चाहिँ छैन। भने पछाडि अहिले रिसेन्टली नै माथि गइहाल्छ कि भन्ने खालको सिनारियो चाहिँ देखिएन। अब यो जुन लेभलको लागि ब्रेक गर्यो डाउन ट्रेन्डलाई, अब यसकै रिटेस्ट हो भने चाहिँ अब यहाँबाट फर्किनु पर्यो। फर्किँदाखेरि पनि एउटा राम्रो बुलिस क्यान्डल बन्नु पर्यो, अनि मात्रै हामीलाई इन्ट्रीको लागि सहज होला। अलिकति मूल्य घटेर आएको छ, अब बिस्तारै यसले पनि एउटा स्विङ लिन सक्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। तर अहिले रिसेन्टली नै यति सिनारीलाई मात्रै हेर्ने हो भने अझै यो कम्पनीको मूल्य एकचोटि घटेर 1100 को रेन्जतिर आउँछ कि भन्ने खालको सिनारियो चाहिँ देखिन्छ हैन। अब ब्रोकर होल्डिङलाई हेर्ने हो भने नागरिक स्टक डिलरसँग छ 60,000 किता मात्रै छ। उसको चाहिँ के छ भने 4,79,000 किता प्लस किता किनिरहँदाखेरि 4,18,000 भन्दा बढी उसले बेचिसकेको छ छोटो समयमै। खासै ठुलो होल्डिङ छैन उसँग पनि। एभरेज बाइङ 1221 छ, अहिलेको बजार मूल्यभन्दा धेरै तल छ। त्यस पछाडि अर्को लिन्च स्टक भनेर 41 नम्बर ब्रोकरसँग 40,000 प्लस किता होल्डिङ छ। उसले पनि 3,20,000 किताभन्दा बढी किन्दा 2,80,000 भन्दा बढी बेचिसकेको छ। त्यस पछाडि अर्को ब्रोकर छ हाम्रो 48 नम्बर, यसले त 12 लाखभन्दा बढी किता किनेर 12 लाखभन्दा बढी किता बेचिसकेको छ, 38,000 भन्दा बढी होल्डिङ छ। 1300 प्लसको चाहिँ यसको के देखिन्छ त, यसको चाहिँ एभरेज बाइङ देखिन्छ। सम्भवतः यही ब्रोकर मार्फत चाहिँ यसमा रोल प्ले भएको जस्तो लाग्यो हैन। जति बेला यसको सेलिङ आयो, सेलिङ आएपछि उठाएर अनि मूल्य चाहिँ माथि उचालेको देखिन्छ हैन। त्यस पछाडि नबिल स्टक डिलर, अब यो दुईवटा स्टक डिलर छ हैन, नागरिक स्टक र नबिल स्टक डिलर। अब यसले पनि 87,000 भन्दा बढी किता किनेको छ र 63,000 भन्दा बढी बेचिसकेको छ। यसको चाहिँ अब अलिकति पछि इन्ट्री गरेको जस्तो छ यसले। यसको 23,000 प्लसको होल्डिङ हुँदा 1355 भन्दा बढीको चाहिँ एभरेज बाइङ देखिन्छ। अब 23,000, 22,000, 14,000, 14,000, 12,000, 11,000को चाहिँ होल्डिङ छ। अब 1100 प्लस 68 plus 1275 plus 1167 plus 1198 plus 1282 plus 1217 plus अलिकति लो नै देखिन्छ। कम्पनीको मूल्य अहिले 1296 छ, पछिल्लो दिन 1.82% चाहिँ घटेको छ। यो कम्पनीको चाहिँ तपाईँको पेड अप क्यापिटलतिर चाहिँ नजाउँ, पब्लिक होल्डिङतिर जाउँ। पब्लिक होल्डिङमा चाहिँ 32,62,500 किता देखिएको छ हैन। अब यसको केही त लकमा पनि छ होला, अब लक पनि खुल्ने बेला हुन लाग्यो होला म्युचुअल फन्डहरूको चाहिँ। त्यस पछाडि इपिएस 1 प्लस त्यो करिब करिब 2 देखिएको छ भने बुक भ्यालु 110 देखिएको छ। अब यो इपिएसको आधारमा पनि त्यति धेरै अहिले रिसेन्टली रिटर्न दिइहाल्ला जस्तो चाहिँ देखिँदैन कम्पनीले। अब यसको हामीले यहाँनिरको कुरा हेरिहाल्यौँ, अलिकति बढी थोरै स्लोपमा खसिराखेको छ। माथि बढ्ने क्रममा चाहिँ कम्पनीको मूल्य थिचिराखिएकै छ माथिबाट हैन। सो त्यसले गर्दाखेरि तल पनि लोवर लो बनाउँदै माथि पनि हायर लो बनाउँदै लोवर हाई बनाउँदै तल आइराखेको हिसाबले चाहिँ अहिले रिसेन्टली नै हामीले चाहिँ यो कम्पनीमा त्यति धेरै ट्रेडको लागि उपयुक्त हुने जस्तो चाहिँ देख्दिनँ मैले चाहिँ। अब तपाईँहरूसँग आइपिओ हो भने त्यो फरक कुरा हो, तपाईँहरूले आइपिओ अब बेच्ने कि राख्ने भन्ने कुराहरू। अनि त्यस पछाडि पछिल्लो समयको यो भोल्युमहरू जे होस् हेर्नुभयो भने अलिकति हाई नै आइराखेको छ, त्यति धेरै बढ्ला जस्तो लाग्दैन। तर अब ओभरअल हेर्दाखेरि अब यो चाहिँ एकदम पोजिटिभ देखियो हैन। एमएसिडी हुन त एमएसिडी र सिग्नल लाइन तल नै छ, जे होस् स्ट्रङ देखिएको छैन, अझै एकुमुलेसन त्यस्तो स्ट्रङ देखिएको छैन। त्यस पछाडि पिभोटको कुरा गर्नुहुन्छ भने पिभोटको लेभलमा टेस्ट गरेर फर्किएको छ। सपोर्ट वानसम्म आउने हो भने 1220तिर आउने देखिन्छ। सुपर ट्रेन्डले बाई भ्यालिड गरेकै छैन। सुपर ट्रेन्डले बाई भ्यालिड गर्ने भनेको 1362 63 पछाडि देखिन्छ। बुलिन्जर ब्यान्ड्सको मिडल ब्यान्डमा सपोर्ट लियो भने तपाईँको अहिले 1299 1300को हाराहारीमा सपोर्ट लिन सक्ने सम्भावना देखिन्छ र माथि गयो भने 1415सम्मको एउटा जान सक्ने सम्भावना देखिन्छ। 200 दिनको मुभिङ एभरेज चाहिँ फर्मेसन भएको छैन भने 50 दिनको मुभिङ एभरेजमा टेस्ट गरेर फर्किएको छ। 50 दिनको मुभिङ एभरेज अथवा हाम्रो सुपर ट्रेन्डहरूको लेभल ब्रेक गर्यो भने चाहिँ किन्नु उपयुक्त हुन्छ, अथवा यो डाउन ट्रेन्ड लाइन भन्दा माथि क्लोजिङ गर्छ भने एउटा चाहिँ उपयुक्त हुनसक्छ हैन। एउटा सेलिङ जोनमै आएर फर्किएको देखिन्छ। तपाईँले हेर्नुभयो भने अब यहाँनिर चाहिँ यो माथि सेलरहरू एक्टिभ भएको एरिया चाहिँ देखिन्छ यो एरियामा हैन। हामीले हेऱ्यौँ भने यो एरियामा एकदम मल्टिपल टाइम चाहिँ गएर सेलरहरूको चाहिँ दबदबा चाहिँ थेग्न नसकेको स्थिति चाहिँ देखिन्छ। ओभरअलमा अहिले चाहिँ वेट एन्ड सीकै कुरा गर्छु बाईको साइडबाट, एउटा अलिकति निस्किनु पर्यो माथि भन्ने हो। अब अहिलेको जहाँ छ यो हिसाबले हेर्दाखेरि थोरै 1350 अथवा 60को भन्दा माथितिर निस्किए पछाडि मात्रै अलिकति केही पोजिटिभ होला भन्ने लाग्छ। एउटा बुलिस क्यान्डल बनोस् यहाँनिर अनि पोजिटिभ हुनसक्छ कि भन्ने लाग्छ हैन। त्यो पोइन्ट अफ भ्यूबाट चाहिँ हेर्न सकिन्छ। अहिले बाईको लागि त्यति धेरै स्ट्रङ चाहिँ देखिएको छैन, तर एउटा रेजिस्टेन्स लेभलमा गएर सङ्घर्ष गरिरहेकोले क्लोजली वाच गर्न सक्ने स्टकको रूपमा चाहिँ लिन सकिन्छ। Thank you for watching.